पश्चिम मधेस न्युज।
विक्रम सम्वत 2008मा लोकतन्त्र स्थापना, प्रजातन्त्र स्थापना भएपछि तपाईँको मधेसमा तराई मधेसको जनसङ्ख्या केवल 35% थियो। अहिले आएर झन्डै 54% जनसङ्ख्या भइसक्यो। जनसङ्ख्याको चाप त्यति स्तरले वृद्धि भइरहेको छ। फेरि हामी भन्छौँ कृषि योग्य भूमि कहाँ छ त मधेसमा छ, अनि जनसङ्ख्या वृद्धि त्यहीँ गराउँदैछौँ, पहाड चाहिँ खाली गराउँदैछौँ। ल पहाड पहिला दुर्गम थियो, बस्न योग्य थिएन, अहिले त सबभन्दा सुगम त पहाड भएको छ त। अहिले चाहिँ अब किन ताप्लेजुङबाट पाँचथरबाट मान्छे ल्याएर मधेसमा ल्याएर झार्नु पर्यो? किन त्यहाँका आदिवासी रैथाने समुदायले विस्थापन गर्नु पर्यो? आजको दिनमा पहिलाको महेन्द्रवादी नीतिको कारणले झापामा आज राजवंशी समुदायलाई खोज्न गाह्रो छ, मोरङमा सन्थाल समुदायको मान्छे खोज्न गाह्रो छ, दाङमा थारू समुदायको मान्छे भेटिँदैन, कैलाली कञ्चनपुरमा थारू समुदायको अल्पसङ्ख्यकमा परेका छन्। उनीहरूले अहिले पनि कमैया कमलरी बनेर बाध्य भएका छन्। उनीहरूले जमिन पाएका छैनन्, एक आना चार आना जमिन पनि पाएका छैनन्। तर काठमाडौँमा घर हुनेहरूले, पहाडमा रोप्नीका रोप्नी, डाँडाका डाँडा हुनेहरूले चाहिँ ती मधेसमा सुकुम्बासीका नाममा जग्गा पाएका छन्। त्यो चाहिँ सर्वथा अनुचित हो। त्यसलाई दोहोर्याउने चेष्टा कमसेकम अब चाहिँ नगर्नुहोला। काङ्ग्रेस एमालेका कार्यकर्ताले मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइराखेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला।